सिक्युरिटी गार्डमा राम्रो तलब हुने गरी काम लगाइदिन्छु भन्दै दलालहरूले बहालवाला प्रहरीलाई समेत ठग्ने गरेका छन्। जागिरमा रहेका बहालवाला प्रहरीहरूलाई। सर्लाहीका बिन्देश्वर महतो नेपाल प्रहरीमा कार्यरत थिए। बुबाको निधनपछि परिवारको पुरै जिम्मेवारी उनको काँधमा आइपर्यो, तर उनको परिवारको खर्च नेपाल प्रहरीले दिने 17,000 रुपियाँको तलबले चलेन। म्यानपावरमा काम गर्ने चिनजानकै एक साथीले उनलाई दुबई प्रहरीमा जागिर लगाइदिने भन्दै हुँदा खाँदाको प्रहरीको जागिरबाट राजीनामा दिन लगाए र 4,50,000 रुपियाँ लिए उनीसँग। राम्रो कमाई हुने भनेपछि बिन्देश्वरले ब्याजमै पैसा खोजेर बुझाए र भिजिट भिजामा दुबई उडे। तर धेरै महिनासम्म, करिब 3-4 महिनासम्म पनि दलालले काम दिलाउन सकेनन्। काम नपाएपछि उनी खाली हात रूँदै स्वदेश फर्किए। अहिले आफूले दिएको 4,50,000 रुपियाँ उठाउन धौ धौ छ उनलाई। बुवाको मृत्यु भयो, आमाको उपचार गर्नु छ, भाइ पढाउनु छ, यी सबै कुराका लागि त परै जाओस्, खानाका लागि पनि हम्मे परेको छ, खल्तीमा पैसा छैन। राज्यको कुनै संयन्त्रबाट उपाय नपाएपछि उनले हाम्रो कार्यालयमा आई आफ्नो गुनासो राखेका छन्। रिपोर्ट हेर्नुहोस्।
सर्लाही शङ्करपुरका 30 वर्षीय बिन्देश्वर महतो 5 महिना अघिसम्म नेपाल प्रहरीको जवान पदमा कार्यरत रहेका थिए। 10 वर्षमा प्रहरी सेवामा रहँदा पनि घरको आर्थिक अवस्थामा कति पनि सुधार आएन। मासिक 17,000 रुपियाँ तलबमा घर परिवार चलाउनु मात्र होइन, भाइको पढाइ, बिरामी आमाको औषधि उपचार थेग्नै नसक्ने अवस्थामा थिए।
बुवा बित्नुभयो, बुवा बितेपछि अब घरको जिम्मेवारी सबै आफ्नो उसमा पऱ्यो। अनि भाइ पढाउनु पर्ने, भाइले हेरिरहेको छु। अनि स्यालेरी नपुग्ने, महिनाको स्यालेरी 17,000 आउँथ्यो, भाइको पढाइ खर्च अनि मम्मी हेर्नु पर्ने सबै गरेर नपुग्ने।
यही मौकामा उनलाई विनोद तामाङ भनेर चिनिने बिजु तामाङले दुबई प्रहरीमा आकर्षक तलब सुधार भएको र पूर्व प्रहरी आर्मीलाई प्राथमिकता दिने भन्दै दुबई पठाइदिने आश्वासन दिए। यही कारण केही दिनमै सबै प्रक्रिया पूरा गरेर 4,50,000 रुपियाँ उपदान लिएर नेपाल प्रहरीको जागिरबाट उनले राजीनामा दिए। उपदानको 4,50,000 रुपियाँ विनोद तामाङलाई बुझाए। तामाङले सबै सेटिङ भएको भन्दै उनलाई भिजिट भिसामा दुबई पुर्याए।
मेन पावरको 3-4 वर्षसम्म सँगै उयो गर्थ्यो। अनि लाइनमा यस्तो छ सर, तपाईँले दुबई पुलिसमा लगाइदिन्छु भनेर अनि सबै गरेर उयो गर्नु, तपाईँलेमा राम्रो हुन्छ, पछि राम्रो हुन्छ तपाईँको भविष्य भनेर मलाई फकाइ फुलाइ गर्यो। अनि फकाइ फुलाइ गरेपछि अनि म त्यो कुन भिसा हो भनेर उसले अब उहाँको लागि यहीँबाट उयो गरेर जानुपर्छ, उहाँको सबै हाम्रो सेटिङ प्लान गरेर हाम्रो सबै त्यहाँ सेटिङ हुन्छ, तपाईँ यहाँबाट जानु पऱ्यो भनेर। अनि उसले मलाई एमबिसीबाट नै छाप लगाउन लगायो, पुलिस रिपोर्ट बनायो, एमबिसीबाट छाप लगाउन लगायो, त्यसपछि मेडिकल पनि गरायो, सबै गराएर अनि
कति पैसा लियो?
4,50,000
पैसा कहाँबाट आयो?
पैसा मैले जागिर छोडेर ल्याएको थिएँ।
उपदान
तर दुबई पुगेको 5 महिना उनको जीवनकै कष्टकर समय रह्यो। दुबई पुलिसको काम त के कुरा, बरु दुबईमा भिजा सकिएर अवैध भइसकेपछि दुबई पुलिसकै डर त्रासमा लुकेर बस्न बाध्य भए उनी। कति दिन रात भोकै सुते, कति दिन रात पानीको भरमा काटे।
खानालाई 2 दिन 3 दिनसम्म खाना हुँदैन, कहिलेकाहीँ एक एक रुपियाँ उठाएर अनि खानुपर्छ। अनि त्यहाँको दलालले चाहिँ काम लगाइदिन्छु भन्ने, यहाँबाट चाहिँ उयो नगर्न, केही यहाँ मेन पावरले फोन गर्दा केही रेस्पोन्स नदिने, अनि उताबाट उयो गर्दा चाहिँ अब पासपोर्ट नै उनीहरूले राखेको छ। 3 महिनाको ओभर स्टे भएको थियो, अब 6 महिना भइसक्यो, 2 महिना ओभर स्टे भइसक्यो, न बाहिर निस्किन मिल्छ न केही। अब ओभर स्टे लागेपछि अब आउनै नपाउने, उसले फस्यो छ।
फस्यो,
फेरि नेपालमा ऋण खोजेर दुबईको अध्यागमनमा जरिवाना तिरेर ऋणमै टिकट काटेर स्वदेशमा फर्किए। तर पहिले ठुलो सपना देखाएका विनोद तामाङले अहिले न भेट्छन्, न फोन उठाउँछन्, न पैसा नै फिर्ता गर्छन्।
त्यसको मेन पावर यहाँ सामाकोसी ग्रोथ प्रोसेस मेन पावर सम्पर्कमा छैन सर।
सम्पर्कमा छैन।
हिजो अस्तिसम्म सम्पर्कमा आएको थियो, अफिसमा गएको थिएँ।
त्यसलाई के भन्नु?
अफिसमा जाँदा चाहिँ अनि म भोलि तपाईँले 12 बजे फोन गर्छु सर, 12 बजे मलाई भेट्न आउनु भन्यो। अनि भोलिपल्ट हिजो फोन गरेँ, दिनभरि आएन, अफिसमा पनि गएँ आएन। आज नै अघि बिहानदेखि अफिसमै आएन, फोनै अफ गरेर पसेको थियो। अफिसकोहरू साथीहरूसँग अनि भन्दाखेरि कसैले सम्पर्कमै छैन भन्छ।
उनी मात्र होइन, विनोद तामाङले दुबई पठाएका नै धेरैको अवस्था बिन्देश्वरको जस्तै छ।
आदरणीय दर्शक महानुभावहरू, यस्ता पीडाका कथाहरू कति सुन्नु कति देखाउनु, यो पीडालाई हर्न सक्ने कुनै त्यस्तो तौर तरिका र उपायहरू उब्जाउन पाए पनि हुन्थ्यो भन्ने लाग्दछ। तर सम्बन्धित निकायले अलिकति बढी तदारुकता देखाउने हो भने यस्ता पीडाहरू निमिट्यान्न त नहोलान्, तर धेरै हदसम्म कटौती हुन सक्दछन्। र हामीले यस विषयमा कुराकानी गर्न उनलाई लैजाने, उनलाई यो अवस्थामा पुर्याउने बिजु तामाङ, विनोद तामाङ भनेर चिनिने बिजु तामाङलाई सम्पर्क गर्ने कोसिस गऱ्यौँ। उनका दुईटै टेलिफोनहरू बन्द अवस्थामा छन्।